भर्खर लामो टेलर सुरु हुँदैछ, घर जान्छु भनेर हेर न, ढल्किँदैछ भाइ, के भएको?
अब हँसडी एउटा के?
गुरुजीलाई पर्खिरहेको रहेछ बिचरा भाइले एक्लै। गुरुजी। अब स्ट्रेचिङ गरौँ है त, स्ट्रेचिङ चाहिँ पहिला भाइले सिकिहाल्छ। ल ल, अब यस्तो क्या दाइ केटा, अब भाइले चाहिँ अलिक धेरै चटक चटक देखाउनु थाल्यो भाइले, फेरि अब चटक देखाउँदैछ भाइले। सिधा गर भाइ, सिधा स्ट्रेट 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 हुनु पऱ्यो। डटपट हान्दैछ भाइले। अब उहाँ भाइको घर चाहिँ अलिक टाढै पर्छ कि मेरोभन्दा। अनि म त साइकलमा जान्छु, तर भाइको छैन नि त साधन। के भन्छ हौ साइको, यो क्या हो भाइ त? 2 महिना भनेको कति हो थाहा छ भाइ? 60 दिन। 60 दिनमा सिकिँदैन मान्छेले। हान्नु पर्ने हुन्छ है त। Hello and welcome back to my channel साथीभाइहरू, फेरि पनि आइसकेको छु म नयाँ भ्लग लिएर। I hope कि सबैजना सन्चै हुनुहुन्छ, म नि हल्का फुल्का सन्चै नै छु। अनि के छ तपाईँहरूको खबर खाबर? सबैजनाको सन्चै नै होला, खबर खाबर ठिकै छ, मेरो नि सन्चै नै छ। अनि त्यही हो, कटेरो चाहिँ अलवेज कटेरो गर्न आँटेको छु म। अनि अहिले चाहिँ म जिम जाँदैछु। अनि आज भाइको फर्स्ट एक्सपिरियन्स इन जिम छ। आज पहिलोचोटि भाइ चाहिँ जिम जान आँटेको छ। जिम जान आँटेको मतलब जिम त अस्ति नै चेक आउट गरेर आइसकेको छ, तर जिम गर जिम नै गर्नेवाला छ भाइ चाहिँ आज। हेरौँ के कस्तो एक्सपिरियन्स हुन्छ। भाइको अब टिचर चाहिँ मै नै छु होइन, मैले सिकाउनु पर्ने हुन्छ भाइलाई, किनभने मेरो पनि भयो लगभग डेढ महिना, डेढ दुई महिना भयो। अनि अब त्यहाँ सिकाउने टिचर चाहिँ हुनुहुन्छ, तर एक्स्ट्रा चार्ज लाग्छ। त्यही भएर अब एक्स्ट्रा चार्जको साटो चाहिँ अब मै नै खटिदिनु पर्ने हुन्छ, भाइलाई सिकाइदिनु पर्ने हुन्छ, अब सँगसँगै गर्नुपर्ने हुन्छ होइन। अनि त्यही हो, let's go. ल त भाइलाई चाहिँ भेटिसकेको छु म है। गुरुजीलाई पर्खिरहेको रहेछ बिचरा भाइले एक्लै।
केलाई?
गुरुजी। को गुरुजी भन न।
को गुरुजी?
ल, कस्तो को गुरुजी हो भाइ? म होइन?
को गुरुजी भन भनेको होइन?
तपाईँ गुरुजी भन नि त।
तपाईँ गुरुजी।
अब भाइलाई चाहिँ आज सिकाउनु पर्ने हुन्छ, के के सिकाउनु पर्ने हुन्छ, यसै अब फर्मल कुराहरू सिकाउनु पर्ने हुन्छ है हल्का। यस्तो यस्तो अलिअलि अलिअलि त भाइले गर्छ है। के कस्तो हुन्छ हेरौँ है त। भाइ, अब हामी होइन मुन्टोबाट सुरु गर्ने, ओके? मुन्टोबाट टक्क हात, हातबाट कम्मर, कम्मरबाट खुट्टा, खुट्टाबाट अब चेस्ट पनि हुनसक्छ, सोल्डर पनि हुनसक्छ होइन, जे नि हुनसक्छ। अब स्ट्रेचिङ गरौँ है त। स्ट्रेचिङ चाहिँ पहिला भाइलाई सिकिहाल्छ। ल ल ल भाइ, ल। ए, भाइ त फेरि भाइलाई चाहिँ मैले एकदमै सिकाइरहेको छु होइन, गर्दैछौँ हामी। घाँटीको र यो यसको चाहिँ सक्यो। अब डन्ठी स्ट्रेचिङ गर्नुपर्ने छ होइन, डन्ठी स्ट्रेचिङ गर्ने। टक्क डन्ठी स्ट्रेचिङ त्यसरी टक्क।
आमामामा।
यसरी यसरी ल भाइ, सिधा।
यो त घुमे जस्तो भयो त। ए, खेल्न आएको जस्तो भयो त नि यता।
खेल्ने हो नि स्ट्रेचिङ भनेको त। अनि टक्क यस्तो भयो। यति गर्नु नपऱ्यो टक्क। मजा आउँछ यस्तो गर्दा। अस्ति के हानेको तिमीले? स्ट्रेच हुन्छ क्या, मजा आउँछ। ल भन्दा यो चाहिँ अब भाइले हान्छ। अब यस्तो क्या दाइ केटा, अब भाइले चाहिँ अलिक धेरै चटक चटक देखाउनु थाल्यो भाइले, फेरि अब चटक देखाउँदैछ भाइले। सिधा गर भाइ, सिधा स्ट्रेट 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 हुनु पऱ्यो। हो, त्यसो गर्दा पनि भयो। गर्दैछ भाइले, सिकाउँदैछु म। गुरुजी म भएपछि, अब गुरुजी नै म भएपछि त अब अति नै बबाले सिकाइदिनु पर्ने। आजै पर्फेक्ट बनाइदिएर भोलिदेखि चाहिँ भाइलाई आफै जिम्मा दिने हो क्या, बुझ्नु भएन? सो अब चाहिँ एब्सको पालि छ। अब टाइम स्ल्याप हानिदिउँ न त है। फास्टमा talk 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 है।
भोसडी उडा भाइ के हो? निदाउनु चाहिँ ननिदाउ है भाइ ल। यो बन्द गर्दैछ क्या, यो बन्द गर्ने बित्तिकै गर्मी भयो है। भर्खर लामो टेलर सुरु हुँदैछ, घर जान्छु भनेर हेर न, ढल्किँदैछ भाइ, के भएको? अब भर्खर भर्खर आएको नि त, अब म जतिको खट्न त सक्दिनँ जे भने पनि भाइ होइन। गर्दैछ गर्नु, तर घर जान्छु दादा भन्छ हो, अब कहाँ घर पठाउनु ला त्यत।
जिम थेरापी गर्न आएपछि लगभग 1.5-2 महिना भयो होइन, तर अब यसरी ट्रेडमिलमा हिँडेको थिइनँ क्या म, फर्स्ट टाइम हिँडेको, त्यो पनि पुरै स्लो छ हुन चाहिँ, तर फर्स्ट टाइम हिँडेको नि आज। भाइ पनि उता हिँड्दैछ, एकचोटि ट्राई गरौँ न त कस्तो चाहिँ हुँदो रहेछ सोलोमा। धेरै कुद्न ओर्न त मिल्दैन होइन, यसरी कुद्न त मिल्दैन, मैले भाइहरू जसरी हिँड्न त मिल्दैन, केटाहरू त आम्बो। यो भाइको पसिना हेर, जस पसिना चाहिँ भाइले निकाल्छ, निकाल्नको लागि कुदेको होइन। म नि फर्स्ट टाइम चढेको हो ट्रेडमिल, लाइफ के अरे फर्स्ट टाइम क्या, अब लाइफकै फर्स्ट टाइम भनौँ न। पहिले पहिले पनि चढ्न त चढेको थिएँ होला, हिँड्न चाहिँ हिँडेको थिइनँ भनौँ न। आज मजा आउँदो रहेछ अरे। जिम नि गरेर आइसक्यो है, भाइ चाहिँ घर जाने डटपटमा छ। भाइलाई अरिअरि कहाँ अरिअरि अब जिमहरू यताउतिहरू सिकाइयो, स्ट्रेचिङहरू यताउति डटपट डटपट हान्दैछ भाइले। अब उहाँ भाइको घर चाहिँ अलिक टाढै पर्छ कि मेरोभन्दा, अनि म त साइकलमा जान्छु, तर भाइको छैन नि त साधन केही पनि, त्यही भएर।
सो गाइज, अहिले चाहिँ भाइ पनि घर गयो है, अनि म नि जाँदैछु, आफ्नै घरतर्फ लाग्दैछु। अनि भाइ अर्को भएर हालिदिन्छु म गाइजहरूको सिकाउनु चाहिँ कस्तो भयो त? अँ दाइ, तपाईँले राम्ररी नै सिकाउनु भयो, सिकाउनु त।
अब मलाई अलिकति चित्त नबुझेको कुरा चाहिँ दाइ, अब तपाईँ भर्खर 2 महिना हुँदैछ अब जिम थेरापी जान थालेको।
अनि तपाईँ नै टिचर बनिदिएको।
के भन्छ हौ, साइको हो कि क्या भाइ त? 2 महिना भनेको कति हो थाहा छ भाइ? 60 दिन। 60 दिनमा सिकिँदैन मान्छेले। 60 दिनमा के के हुन्छ थाहा छ तँलाई? 60 दिनमा जिन्दगी बदलिन्छ मान्छेको। 60 दिनमा बडी नै बदलिन्छ मान्छेको। अनि 60 दिन भयो, 60 दिन भयो, आउँछ त मलाई सबै कुराहरू गर्न आउँछ त। अनि त्यही मैले गरेको क्रियाकलापहरू त भाइलाई मैले सिकाइदिएँ हो।
होन्डा फर्स्ट, पहिलो व्यक्ति होला है तपाईँले सिकाइदिएको फर्स्ट टाइम। हो नि भाइ, एकदम गर्व छ मलाई है। अनि त्यही साथीहरू, धेरै कुरा नगरौँ है, साइकल कुदाउँदैछु अहिले चाहिँ म। अनि चन्द्रमा चाहिँ एकदमै मजाले चम्कि नै रहनु भएको छ हाम्रो चन्द्रमा चाहिँ। आज सायद फुल मुन जस्तो लाग्यो मलाई, तर हो कि होइन, फुल मुन अलिकति होइन, भोलि हो फुल मुन। अनि भोलि चाहिँ पुरै अब उज्यालै हुन्छ क्या। अहिले पनि उज्यालै छ, तर त्यस्तो देखिँदैन क्यामेरामा चाहिँ, मोबाइलमा चाहिँ देखिँदैन साथीभाइहरू। आँखाले चाहिँ एकदमै मजाले देखिरहेको छु मैले। अनि त्यही हो, let's go. आज घरमा खानुपर्छ मासु। चट्ट मासु चाहिँ यस्तो छ है त, मासु टक्क एक टिफिन दही, अनि अलिकति भात, अनि यता अलिकति अचार। यो चाहिँ ल्याम ल्याम हान्नुपर्ने हुन्छ है त।